हेलो, नमस्ते नमस्ते नमस्ते। कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज चाहिँ हामी ठ्याक्कै लाएर सरगाउँबाट बासपुरसम्मको यात्रा तय गरेका छौँ। बासपुरमै हामी ठ्याक्कै लाएर सरगाउँबाट बासपुरसम्म र बासपुरबाट हामी कहाँ जान्छौँ। यो चाहिँ आजको कार्यक्रम चाहिँ नेपाल मगर सङ्घ आरुघाट गाउँपालिकाको एउटा प्रारम्भिक समितिले चाहिँ गरेको हो। पछि चाहिँ यो साबिक थुमी गाविसको मगरले गरेको आयोजनामा हामी ठ्याक्क त्यहाँसम्म पुग्छौँ अनि सबै भिडियो तपाईँहरूलाई देखाउँदै जानेछौँ है। लु हामी च्याट्ट लगाएर त्यसरी सर अघि बढेका छौँ। मेरो छोरा पनि हामी आज कार्यक्रम पाइला पाइलामा सेट्ट लगाएर देउसी खेल्नुलाई ठ्याक्कै लगाएर हामी चाहिँ यो ढाटखर्क गाउँ होइन, यो आरुघाट गाउँपालिका वडा नम्बर 3 ढाटखर्क लै लै लै। हेलो हेलो, अब हामी चाहिँ ठ्याक्कै लगाएर चिनीखोपतिर आइपुगेका छौँ र अब ठ्याक्कै लगाएर यताको साथीहरू पनि हुनुहुन्छ। है कतासम्म हो यो खाजा पुर्याउनु लाग्यो के हो? ल है ल है हो आन्द्रे त्यो थुमी जामुने ठ्याक्कै लगाएर हो मान्द्रे बुधेगरा है, उयो तलको बुधेगरा स्याट्टे लगाएर यतातिर ढुङ्गे है, त्यस्तो छ कार्यक्रम पाइला पाइलामा। अब हामी चाहिँ ठ्याक्कै लगाएर बासपुर आइपुगेका छौँ। बासपुरको यो पिङ है, त्यसमा सर है नि त्यहीँ ल ल दिउँ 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 खेलौँ खेलौँ सर है त्यही सर पलिकरसम्म हौ सर ल ल सर ल भयो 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 बर्गरसम्म यहीँ बसेँ। लु हामी बासपुर आइपुग्यौँ है नि त नि। अब झ्याम्म लगाएर अब चाहिँ सुरु हुन्छ कार्यक्रम पाइला पाइलामा भने हामी ठ्याक्कै बास।
गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 4 बासपुर गाउँ मनोमोहक, सुन्दर र सुरम्य गाउँ हो। झन्डै 50 घरधुरी र करिब 300 जनसङ्ख्या मगर जातिको बसोबास गर्छन्। आज म बासपुर नामकरण कसरी रह्यो भन्ने विषयमा अर्को भागमा प्रसारण गर्नेछु। तर आज तिहारको अवसरमा नेपाल मगर सङ्घ प्रारम्भिक समितिले आयोजना गरिएको देउसी भैली कार्यक्रम सहित सोरठी नाच पनि नचाइयो। यही अवसरमा म चाहिँ केही पनि नभनिकन आज सोरठी नाचको उत्पत्ति कसरी भयो भन्ने विषयमा यहाँलाई जानकारी दिन चाहन्छु। आजको कार्यक्रम पाइला पाइलामा। सुरत सुरथीबाट सोरठी नाचको उत्पत्ति कसरी भयो?
ए तल माथि कार्यक्रम पाइला पाइलामा आज हामी बाँसपुर गाउँमा आइपुगेका छौँ।
रापरी
चाहिँ पुरै सोरठी नाचको यहाँ तयारी भइरहेको छ।
भनेर।
सुरुवात हुनुभन्दा 1000 वर्षअघि सुरत सुरथीबाट सोरठी नाचको उत्पत्ति भयो। स्वर्गका राजा इन्द्रले देवताहरूलाई खुसी पार्नको लागि छोटकरीमा सुरत भनेको हो। यसको अर्थ सु सुन्दरी र रमाइलो थको थलो भन्ने हुन्छ। सुन्दरी अर्थात् स्वर्गकी परीहरूले नाचगान गर्ने थलो नै सुरत हो। त्यति बेला स्वर्ग र नरलोक बीचको सम्बन्ध घनिष्ठतम थियो। अलि शक्तिशाली व्यक्तिहरू सजिलै स्वर्ग र नरलोक आउजाउ गर्न सक्थ्यो। त्यति बेला नरलोकका राजा हालका पाल्पा जिल्लाको सिम्बेद पनि स्वर्ग राज्यमा जाने, रमाइलो गर्ने, सुन्दरी अर्थात् परीहरूलाई जिस्काउने गर्थ्यो। यसले गर्दा बेला बखतमा परीहरूले नाचगानमा ताल चुक्दाखेरि देवगणलाई अलिक खल्लो भएको महसुस हुन्थ्यो। इन्द्र राजाले परीहरूले बेला बखतमा किन ताल चुकाउँछ, यसो हेर्न पर्यो, विचार गर्नु पर्यो भनी खोज तलास गर्दा राजा सिम्बेदलाई देख्छ र देवताका राजा इन्द्रले नरलोकका राजा सिम्बेदलाई बोलाउँछ। इन्द्र राजाले भन्छ, राजा सिम्बेद तिमी यहाँ आऊ। बोलाउन बित्तिकै राजा सिम्बेद राजा इन्द्रको नजिक आइपुग्छ। अनि सिम्बेदले भन्छ, किन हो महाराज, स्वर्गकी परीहरूलाई जिस्काउन खुब रमाइलो भइरहेछ, भन्नुहोस् केही थियो कि? अनि इन्द्र राजाले भन्छ, राजा सिम्बेद, घरिघरि कति स्वर्ग लोकमा आइरहने, तिमी नरलोकमा पनि यस्तै नाचगान गरी रमाइलो गर न। सिम्बेद राजाले भन्छ, महाराज, हाम्रो नरलोक राज्यमा यति राम्री राम्री परीहरू त छैन, कसरी नाचगान गरी रमाइलो गर्ने? अनि इन्द्र राजाले भन्छ, के को चिन्ता लिन्छौ राजा सिम्बेद, सबै व्यवस्था म गरिदिन्छु नि। राजा इन्द्रले यति भनेपछि सिम्बेद राजा एकदमै अत्यन्तै खुसी हुँदै गदगद गदगद हुन्छ, किनकि नाचगान सहित स्वर्गकी परीहरू पाउने भएपछि। इन्द्र राजाले स्वर्गकी परीहरूलाई जिस्काएको झोकमा पुरुषहरूलाई सिँगार पटार गरी केटीको वेशभूषामा परी जस्तै रूप तयार गरी झ्याली मजिराको ताल मिलाई, मृदुङ्गाको ताल मिलाई, पहेँलो र सेतो रङको मारुनी, सेतो रङको गर्राभाइ र हरियो रङको मादले साथै हरियो वर्णको मारुनी नरलोकका राजा सिम्बेदलाई स्वर्ग राज्यको जस्तै नाचगान गर्न नरलोकमा पठाउँछन्। राजा सिम्बेद दलबलसहित नरलोकमा आइपुग्छन्, तर नरलोकमा 52 हातको फरिया, 53 गज र मुजिया फरियाले 54 जमिन छोप्छ र राजा दङ्ग पर्छ। सिम्बेद राजाले नरलोकमा नाच लाउन थाल्छ, तर निहालेर हेर्दा जाँदा पुरुषको रूप जस्तै लाग्छ। जाँच्दाखेरि नभन्दै पुरुषहरू भेट्छ र त्यो थाहा पाएपछि सिम्बेद राजा रिसले चुर भएर स्वर्गलोकका राजालाई भेट्न जान्छ र भन्छ, महाराज, स्वर्गका राजा भएर पनि स्वर्गकी परीको रूप धारण गरेर पुरुष पठाएर झुक्क्याउन मिल्छ? इन्द्र राजाले भन्छ, त्यही पनि पायो भन न, त्यसमा पनि को छ थाहा छ? तिमीलाई मधुकर राजा र मधुमालती रानी पठाएको छु, बरु नर राज्यमा गएर हाँसखेल गरी नाचगान गर, जीवन के हो बुझ भनी राजा इन्द्रले सुम्बेद राजालाई सम्झाउँदै इन्द्र राजाको कुरा चित्त बुझी नरलोकमा सुम्बेद राजाले सुरतको सुरुवात गर्छ। पछिल्लो समय सुरत सुरथी हुँदै अपभ्रंश भई हालको सोरठी नाच बन्न पुग्यो।
सिम्बेद राजाले जीवन भनेको भैचम्पै फुल, सूर्यमण्डल, तारामण्डल, गुर्दौली, बाह्रमासे, लालुपात्रे, सयपत्री फुल जस्तै हो। फुलमा रस भुन्जेल भमराहरू आउँछन्, चुस्छन्, रमाइलो गर्छन्। जब रस सकिन्छ त्यतिखेर भमराहरू आउँदैन। त्यसरी नै जीवन पनि यस्तै हो भनी सिम्बेद राजाले बुझ्छ। भैचम्पै फुल जेसो हो मेरो जेउबान, जेउबान रुँदैछ रुँदैछ, पापी भमराले छोडिराख्यो जेउबान रुँदैछ। सूर्यमण्डल फुल जेसो हो मेरो जेउबान, तारामण्डल फुल जेसो हो मेरो जेउबान, जेउबान रुँदैछ रुँदैछ, पापी भमराले छोडिराख्यो जेउबान रुँदैछ। गुर्दौली फुल जेसो हो मेरो जेउबान, बाह्रमासे फुल जेसो हो मेरो जेउबान, जेउबान रुँदैछ रुँदैछ, पापी भमराले छोडिराख्यो जेउबान रुँदैछ। लालुपाते सयपत्री र त्यस्तै हो मेरो जीवन भन्दै यसरी राजा सिम्बेदले चित्त बुझाउँछ। कार्यक्रम पाइला पाइलामा आजलाई भने म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा यस्तै सामग्रीहरू लिएर आउने नै छौँ। तबसम्मको लागि म टिकारामले बिदा हुन चाहन्छु र यो भिडियो अन्तिम समयसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
पुरै लाइट त
उज्यालो पनि भएन।
ल उ चाहिँ लाइट बाल्नु त के को मोबाइलको
ल है।
नालोमा नि अटेन त, नालोमा अटेन त।